यो चाकुबाट हामीले के पाठ सिक्न सक्छौँ भन्दाखेरि सबै चिजहरू बाहिर गोरो देखिएका कुराहरू गोरो हुँदैन, त्यसको भित्र कालो हुन्छ, किनभने चाकु हो। म कालो देखिन्छु तर मेरो मन सफा छ।
एउटा थाल बोकेर आऊ ठुलो।
कस्तो राम्रो, म त दार्शनिकै हुन्छु कि के हो। Hello hello guys, welcome to our channel.
बहुत मनहूस लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो, तौबा तौबा तौबा।
आज चाहिँ हामी बनाउँदैछौँ लड्डु। तिहार सिधेको चाहिँ धेरै भयो, त्यही पनि हामी लड्डु बनाउँछौँ। तिहार मन लागेन, अब हामी बनाउँछौँ। केही फरक पर्छ त? पर्दैन नि। ल जाउँ लड्डु कसरी बनाउने हेर्नलाई। लड्डु बनाउनलाई सबैभन्दा पहिला हाम्रो अगाडि जान्छ एउटा श्रीमती।
अरे कहना क्या चाहते हो?
लड्डु बनाउनुभन्दा अगाडि चाहिने सबैभन्दा सब प्रमुख साधन भनेको श्रीमती, त्यसपछि एउटा कराई, त्यसपछि एउटा ग्यास।
धन्यवाद। साथीहरू हेर्न सक्नुहुन्छ मेरो ग्यास अन छ, कराई पनि तातिसक्यो, भर्खर भोल पारिसकेँ मैले। फोरियो कि यो भन्नु होला होइन, म फोरेछु। मेरो आवाज अलिकति सानो छ किनकि आज म अलिकति त्यस्तै छु, केही पनि छैन गाई, जतिकै सानो बोलेर किन कराउनु। ल यहाँ हेर्न सक्नुहुन्छ, यहाँ देखाउनुहोस्।
इधर है नारियल का बुरादा, यसलाई हामी चाइनिजमा भन्छौँ नरिवल कोरेको धुलो।
मस्त जोक मारा रे, या हंस रे हलकट हंस।
यसलाई चाहिँ हामीले मजाले अब यो कोरेको चाहिँ खास भिडियो आउँछ, साउन्ड आउँदैन नि त क्यामेरामा, अनि त्यही भएर त्यो ख्यार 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 पारेको साउन्ड किन देखाउनु भनेर चाहिँ मैले यसलाई मजाले नै कोरेको हो क्या अगाडि, त्यो दाना दाना होला तिहारको कोरेर अनि त्यति भएको छ। यसलाई अब अलिकति घिउमा भुट्ने, धेरै पनि हाल्नु पर्दैन, यो नरिवलबाटै आफै आउँछ। तर नरिवलको लड्डु बनाउनको लागि हामीलाई धेरै सामग्री चाहिन्छ। सुरुमा चाहिँ नरिवल हो है, पछाडि यो नरिवल तात्दैछ। अनि के के सामान चाहिन्छ भनेर मैले लिएर आएको छु। अनि गाइस हामीलाई त्यस पछाडि चाहिन्छ गुद, हेर्न सक्नुहुन्छ। गुदमा हामीलाई एउटा के अरे बदाम उपहार परेछ। गुद पछाडि हामीलाई चाहिन्छ गाइस सक्खर। यो मेरो राम्रो सक्खर हो,
होइन होला के हो?
कसले फुटाइदियो क्या? ए होइन अरे, ए एउटा निकाल्नु भएछ दाना सक्खर। अब हाम्रो यो घिउ तात्यो, यसमा हामी अब नरिवल हाल्छौँ है त। सिकान हाल्यो भन्नुभयो त, सुँगेको मात्र कस्तो मिठो बास्ना आउँछ भनेर। रेडी? क्यामेराम्यान फोकस यता।
क्यामेराम्यान जल्दी फोकस गरो।
मजाले भुट्ने यसलाई। मैले चाहिँ अब ठुलो कराई लिएको, एक गाना भुटेन दुई गाना भुट्ने भनेको, तर मैले फेरि एउटै गाना भुटिदिएँ यसलाई। हेर्न सक्नुहुन्छ साथीहरू, अब मेरो नरिवलको क्वान्टिटी नै धेरै छ, यसको लड्डु चाहिँ अलिक धेरै नै भन्छ। नरिवलबाट पनि खास आउँछ नि त तेल, त्यही भएर मैले थोरै राखेको हो क्या। घिउ पुगेन भने म फेरि हाल्छु, म लोभी छुइनँ।
अब यत्र विधि बनाउनु लाग्छ है। अब हजुरहरूले कमेन्ट गर्नुहोस् खाना मान्छे भने।
के थाहा हामी गिभ अवेमा यही नरिवलको लड्डु राख्छौँ कि राम्रो त्यस्तो के भइहाल्यो भने
मैं तो तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला।
होइन, हामी डोर डोरमै डेलिभरी गरिदिन्छौँ नि।
Yes, door to door service.
ल साथीहरू, अब हाम्रो यो नरिवल रेडी भइसक्यो होइन, अब हामीलाई खनाउँछौँ है। ल हेर्न सक्नुहुन्छ। अब हामी यही कराईमा गुद पकाउँछौँ। गुद पकाउनको लागि चाहिँ तपाईँलाई घिउमा पकाउनु होला, त यो तेलमा पकाएको गुद मिठो हुन्न, ठुस्सो गनाउँछ क्या, स्वाद आउँदैन, निस्किँदैन त मोरा। आज घिउको पनि अन्तिम दिन रहेछ भनेर मलाई थाहा पाइसक्यो। कसरी निकाल्नु हौ बेगीलाई?
भइसक्यो, त्यति निकाल्ने त्यो चाल पकाउनु परेन।
अन्त्यो ठिक भन्यो। अब यो गुद पकाउनको लागि चाहिँ कसरी पकाउनु पर्छ भन्नुहुन्छ भने यसो गर्ने, यो तातो यसलाई हालिदिने। यो हालिसकेपछि यसलाई छोड्नु हुँदैन, चलाइराख्नुपर्छ यसरी, होइन भने डल्लो पर्छ। यो चाहिँ धेरै मान्छेहरूलाई थाहा हुँदैन, मलाई चाहिँ मेरो फुपूले भनेर थाहा पाएको। फुपूले मेरो च्यानल, यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने भन्नु होला, thank you भन्नु,
Thank you. आपका ये उपकार जिंदगी भर याद रहेगा मुझे।
मैले thank you भनेको welcome भन्नु। मलाई यो सिकाउने मान्छे तपाईँ नै हो, म आभारी छु त्यो कुरामा। यहाँ हेर्नुहोस् तपाईँलाई यो मजाले यो भइसके पछाडि यसरी यस्तो यस्तो हुन्छ, देखियो?
देखो
देखेको रहँदैछ भने क्यामेराम्यानको ड्युटी फेरि सारिदिन्छु नि म यस्ता क्यामेराम्यानलाई त नि। अब यसलाई यहाँ खनाउने।
ल हेर्ने दर्शकहरू सबैलाई क्वेसन कमेन्ट गर्नुहोस्, गुडलाई इङ्ग्लिसमा के भन्छ? तर गुड भनेको रातो मान्छे भन्छ हुन सक्छ होइन, तर पनि गुडलाई के भन्छन् भनेर चाहिँ तपाईँहरूलाई मैले टास्क, इङ्ग्लिसमा के भन्छन् कमेन्ट गर्नुहोस्।
अब हाम्रो फाइनल स्टेप छ साथीहरू, अब यसमा पानी हाल्ने। पानी कति हाल्ने? गुडको सक्खरको त तिमीलाई आइडिया छ। यसमा हामी हाल्छौँ गाइज सक्खर। यो बजारको योचोटिको मैले जुन पसलबाट यो सक्खर ल्याएको, यो एकदम राम्रो खालको सक्खर हो भन्नुहुन्थ्यो कि मलाई। अब यसलाई हामी पाक्नको लागि भनेर छोडिदिन्छौँ, अनि तपाईँहरूलाई हामी जानकारी गराउँदै गर्छौँ कति कतिखेर के के गर्ने भनेर।
फाइनली गाइज हाम्रो चाहिँ रेडी भएको छ। यसको नाम
सर, ये तो टट्टी है।
हो चाकु। यो चाकुलाई चाहिँ अहिले तपाईँले येल्लो कलरको देखे पनि भित्री रूपमा यो कालो छ, किनभने यसको मन कालो छ।
यस्तो भएको छ। क्यामेराम्यान जुम गर्नुहोस्,
ल हेर्नुहोस्, यो चाकुबाट हामीले के पाठ सिक्न सक्छौँ भन्दाखेरि सबै चिजहरू बाहिर गोरो देखिएका कुराहरू गोरा हुँदैन, त्यसको भित्र कालो हुन्छ, किनभने चाकु हो।
जानुहोस्,
म कालो देखिन्छु तर मेरो मन सफा छ।
एउटा थाल बोकेर आऊ ठुलो।
कस्तो राम्रो, म त दार्शनिकै हुन्छु कि के हो। ल गाइज let's go, अब लड्डु बनाउन जाउँ।
यहाँ चाकुलाई मिक्स गऱ्यौँ।
अब हेर्नुहोस् त यसरी स्वालललललल हाल्यो।
लु अब यसलाई उ गर्ने होला,
के के यो डाडुले नि त तातोमा कहाँ हात हाल्छ?
हातले मोल्ने,
अब हामी यसलाई सलाभरि पारेर चक्कु हाल्छौँ है, अनि च्याट्टै पारेर मिठो लाग्छ, अनि खान्छौँ। भोलितिर त्यस्तै आउनुहोस् है, तपाईँहरू पनि खानुहुन्छ भने।
त्यो हातमा लगाउन अलिकति भनेर दिएको क्या। यसरी मोल्ने गाई यो दुइटालाई, अनि त्यस पछाडि यसको लड्डु बन्छ। लड्डु बनाउनलाई उहाँ एकदम तम तयार भएर घिउ दल्दै हुनुहुन्थ्यो।
हातमा घिउ दल्नुहोस्। हातमा घिउ दलेपछि के हुन्छ भन्दाखेरि घिउ अलिकति नाश हुन्छ, तर केही हुँदैन, नदल्नु भइहाल्यो। दल्ने पर्छ भने छ लेखेको।
दलेपछि अलिकति मजाले बन्छ अरे।
हातमा नटाँसियोस् भनेको लागि त्यसरी घिउ डल्न परेको हो।
एक एकवटा ट्राई गरौँ त, तातै छ
तातो छ।
यति चाहिँ चाकु यतिकै राख्यो है, भोलि बिहान लड्डु बनाउनु छ।
गाई। यो चाहिँ हाम्रो फर्स्ट ट्राई नै बन्दैछ यहाँ दुईजनाको हातबाट।
श्री सत्यनारायण प्रभु।
हाम्रो पहिलो लड्डु यस प्रकार रहेको छ र दोस्रो लड्डु पनि आयो हाम्रो, यस्तो रहेको छ।
अब के गर्नु चाहिँ शान्ति हुन्छ नि।
अब यो प्रोसेसमा छ। अब यो सबै लड्डुहरू बनिसक्छ, अनि म गाइजहरूलाई देखाउँछु कस्तो भएछ भनेर।
हेलो साथीहरू, यहाँ हाम्रो फाइनल्ली लड्डु चाहिँ बन्यो यस प्रकारको।
हेर्नुहोस् त।
ल हाम्रो मायालु चाहिँ भित्र खाना पकाउन छिर्नुभयो, लड्डु पकाउन आइबक्सी होइन, ऊ त्यहाँ भित्र हुन्छ त्यो कालो कालो जुन देखिरहनु भएको छ नि, त्यही फटाइ मान्छे हो। ल ल लड्डु बन्यो। अब खान मन लाग्नेहरूले चाहिँ तल कमेन्ट गर्नु होला, अनि रेसिपीको भिडियो हेर्नु होला, अनि आफै बनाउनु होला, अनि हामीलाई पनि पठाइदिनु होला, अनि हामी चाखेर तपाईँको मिठो भयो कि भएन भनिदिन्छौँ है। फेरि नमिठो भयो भने त होइन, त्यही भएर पनि म रेसिपी चेक गर्दिनँ चाहिँ म तयार छु। ल त साथीहरू,
बनाएका लड्डु हो, तपाईँहरूले हेरिदिनु।
ल हाम्रो यहाँ पूजामा चढाइदिँदै हुनुहुन्छ। ल साथीहरू, good night, sweet dream, bye bye.
Subscribe.
Subscribe, like, share and subscribe. Bye bye.